नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो मुसुरी दालको रेसिपी लिएर आएको छु। यसरी बनाएको मुसुरी दाल चाहिँ असाध्यै मिठो हुन्छ। अब कतिलाई मुसुरी दाल मन पर्दैन, तर यसरी मजाले मिहिनेत गरेर पकायो भनेदेखि चाहिँ सबैले मिठो मानेर खानुहुन्छ। अब मैले चाहिँ एउटा कुकर लिएको छु। अब कुकरमा चाहिँ दाल पकाउनको लागि पानी राख्दैछु मैले। अब दाल पकाउँदाखेरि त हामीले साह्रै धेरै पनि पानी राख्नु हुँदैन, फेरि धेरै राख्दा पनि सिट्टीबाट निस्केर जान्छ। अब मैले दाल चाहिँ एक बटुको लिएको, यो दाल चाहिँ मैले 3-4 पानी नै पखालेर लिएको। मजाले पखाल्नुपर्छ दाललाई चाहिँ। बेसार राखेको छु मैले थोरै बेसार, नुन स्वाद अनुसार, घिउ राखेको छु मैले 1 चम्चा। अब हजुरहरूले घिउको सट्टा तेल राख्दा पनि हुन्छ। यसरी राख्दा मिठो पनि हुन्छ, कुकरको सिटीबाट पानी पनि जाँदैन। तेल घिउ जे राख्दा नि हुन्छ। मैले चाहिँ एक सिटी लगाएर हावा गइसकेपछि खोलेको, कुकरको हावा गएपछि ल हेर्नुहोस् त पाकेर पनि मजाको भएको छ ल आलु। अब यो दाल चाहिँ एकदम चाँडो पाक्छ, अब कालो दालहरूभन्दा छिट्टो पाक्छ। कराई बसाइसकेँ मैले ग्यास बालेर। अब तेल लगाउँदैछु मैले 2-3 चम्चा तेल। हजुरहरूले अब तोरीको लगाए नि हुन्छ, सनफ्लावर लगाए नि हुन्छ, दाल झान्नको लागि घिउ लगाए नि हुन्छ। मैले चाहिँ जिरा दाना लगाएको छु थोरै, त्यस पछाडि ज्वानो पनि लगाएको छु। ज्वानो लाउँदा नि मिठो बास्ना आउँछ। रातो रातो भइसकेपछि चाहिँ प्याज लगाएको छु, एउटा मसिनो काटेको प्याज, 3-4 केस्रा लसुन मसिनो काटेको। अब चाहिँ हामीले मजाले चलाउँदै फ्राई गर्नुपर्छ प्याजलाई लसुनलाई। ल रातो रातो कलर आइसकेको छ। अब टमाटर मैले 3वटा टमाटर काटेको, मसिनो काटेको टमाटर। अब टमाटरलाई पनि मजाले चलाएर पकाउनुपर्छ। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब अरू पिरो मनपर्छ भने चाहिँ हरियो खोर्सानीहरू पनि लाउँदा हुन्छ, सुकेको लाउँदा नि हुन्छ। मैले चाहिँ कश्मिरी मात्रै लगाएको छु। अब टमाटर पनि पाक्नु लागिसकेको छ। मैले नुन चाहिँ अघि दालमा लगाएको छु, त्यस कारणले गर्दा मैले यसमा चाहिँ लगाएको छुइनँ। ल हेर्नुहोस् त सबै तेल छुटिसकेको छ। अब मजाले टमाटर पनि पाकिसकेको छ। अब चाहिँ अघि पकाएको दाल राख्नुपर्छ हामीले। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ दाल। हामीले अलिकति मिहिनेत गरेर पकायौँ भनेदेखि चाहिँ मिठो हुन्छ। अब जुनै खाना पनि मिहिनेत नगरी पकाउँदा मिठो हुँदैन। यसरी मिहिनेत गरेर बनायौँ भने असाध्यै मिठो हुन्छ। अब कतिलाई मुसुरी दाल मन पर्दैन भने पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। यो गर्मी मौसममा त अब कालो दालभन्दा मुसुरी दालै मिठो हुन्छ। मलाई त असाध्यै मनपर्छ मुसुरी दाल यसरी पकाएको। बाक्लो पातलो चाहिँ आफूलाई कतिको मनपर्छ त्यही अनुसार तातो पानी नै थप्नुहोला। यसरी झानिसकेपछि चाहिँ उम्ली पनि सकेको छ। अब एकैछिन छोप्छु म। त्यसरी झानेर छोपेपछि चाहिँ अनि मजाले बास्ना आउँछ दालमा। मैले ग्यास बन्द गरिसकेको छु। अब मैले चाहिँ पानी थपिनँ, मलाई यत्तिकै ठिक्क लाग्यो। अब मसिनो काटेको धनियाँको पत्ता राख्दा त झनै राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ। मैले हजुरहरूलाई सर्भ गरेर देखाएँ। खानासँग खाएको हामीले असाध्यै मिठो भयो। बिहान बेलुकै अब दाल त चाहिहाल्छ। हजुरहरूले एकपल्ट बनाएर खानु होला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।